बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिनमा परमेश्वरको आदर र उहाँको महिमा गर्दै कस्तो विश्वासले चमत्कार गर्न सक्छ भन्ने विषयलाई हामी हेर्नेछौँ। आज धेरैजना विश्वास गर्नुहुन्छ, मण्डलीमा जानुहुन्छ, परमेश्वरको आराधना, सङ्गति र प्रार्थनामा जुट्नुहुन्छ, तर धेरैपल्ट जीवनमा चमत्कार नभएको, प्रार्थनाको उत्तर नआएको अनि हामीले धेरैपल्ट हामीले गरेका हाम्रा पुकाराहरू नसुनिएको जस्तो हामीलाई लाग्छ। अनि आजको दिनमा हामी हेर्नेछौँ वास्तवमै कस्तो विश्वास भयो भनेदेखि हाम्रो जीवनमा चमत्कार हुन सक्छ, हाम्रो परिवारमा छुटकारा हुन सक्छ, हाम्रो मण्डलीमा हरेक कुरामा परमेश्वरको आशिष ल्याउन सक्दछ। अनि आजको दिनमा हामीले हेर्नुपर्ने महत्त्वपूर्ण कुरा, धेरैजना विश्वासी जीवन चाहिँ आजको दिन चाहिँ सङ्गत मात्रै भइरहेको छ। अनि सङ्गतले चाहिँ जीवनमा फरक पार्न सक्दैन भन्ने कुरालाई आजको दिनमा विशेष गरी हामी हेर्नेछौँ। हामीलाई थाहा छ, बाइबलमा हामीले त्यस्ता धेरैवटा उदाहरणहरूलाई हेर्न सक्छौँ जसले असल सङ्गतहरू गरेका छन्, येशू ख्रीष्टसँगको सङ्गत उनीहरूले गरेका छन्, तर उनीहरूको जीवनमा त्यो चमत्कार अथवा त्यो छुटकारा आउन सकेको छैन। अनि आजको दिनमा चाहिँ वास्तवमै तपाईँको जीवनमा छुटकारा आउने हो भनेदेखि चाहिँ तपाईँले आफ्नो जीवनलाई त्यो विश्वासमा खडा गर्नुपर्छ भन्ने विषयलाई हामी हेर्नेछौँ। एउटा उदाहरण हामीले हेर्न सक्छौँ। हामी एउटा एकदमै निश्चल पानी भएको इनारको नजदिकमा छौँ अनि त्यो इनार चाहिँ साह्रै नै गहिरो छ, त्यो पानी साह्रो मिठो छ, तर त्यो इनारबाट पानी निकाल्नको निम्ति चाहिँ डोरी अनि बाल्टीको आवश्यकता पर्दछ। अनि आजको दिनमा हामीले याद गर्ने हो भनेदेखि चाहिँ त्यो इनारभित्रको पानी जतिसुकै मिठो भए तापनि बिना डोरी र बिना बाल्टी बिना हामी त्यो पानी निकाल्न सक्दैनौँ। त्यसरी नै त्यो इनार चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ अनि त्यो बलियो डोरी चाहिँ, त्यो बाल्टी चाहिँ त्यो विश्वास हो। अनि त्यो विश्वासले चाहिँ तपाईँ र मलाई साँच्चै नै जीवनमा परिवर्तन गर्न सक्छ भन्ने कुरालाई हामी हेर्न सक्दछौँ। वास्तवमा इनारमा भएको पानीलाई बाहिर निकाल्नको डोरीको आवश्यकता पर्छ। त्यसरी नै येशूमा भएको चमत्कार, येशूमा भएको छुटकारा, येशूमा भएको सामर्थ्यलाई बाहिर निकाल्नको निम्ति विश्वासको आवश्यकता पर्दछ। त्यो विश्वास चाहिँ येशू ख्रीष्टमा मात्रै सम्भव छ भनिकन बाइबलमा हामीले देख्न पाउँछौँ। त्यो विश्वास जब तपाईँ येशूलाई गर्नुहुन्छ, येशूमाथिको तपाईँको भरोसा हुन्छ अनि तपाईँको जीवनमा चमत्कार आउँछ भनिकन बाइबलले हामीलाई बताउँदछ। मेरो प्रिय मित्रहरू, यदि वास्तवमै तपाईँ चमत्कार आफ्नो जीवनमा चाहनुहुन्छ, छुटकारा आफ्नो जीवनमा चाहनुहुन्छ भनेदेखि तपाईँको दैनिकी प्रभुसँगको सङ्गतले मात्रै फरक पार्दैन, तपाईँले प्रभुलाई भेट्नुहुन्छले मात्रै फरक पार्दैन, प्रभुलाई तपाईँले चिन्नुहुन्छ मात्रैले फरक पार्दैन, तर के तपाईँसँग यो विश्वास छ कि मेरो परमेश्वरमा मैले छुटकारा पाउँछु? तपाईँसँग त्यो विश्वास छ जो कुरा चाहिँ तपाईँले आफ्नो परमेश्वरमाथि आशा र भरोसा गर्दै तपाईँ परमेश्वरको राज्यमा खडा हुन सक्नुहुन्छ। त्यस्तो विश्वासले चाहिँ वास्तवमा जीवनमा परिवर्तन ल्याउँछ भनिकन हामी आजको दिनमा हामी हेर्नेछौँ। धेरैजसो हामी चर्चमा जान्छौँ, सभामा बस्छौँ, सेवकाईमा गर्छौँ अनि प्रभुको आराधना गर्छौँ अनि भनिरहेका हुन्छौँ, खै त प्रभु मेरो जीवनमा काम भएको। अनि आजको दिनमा हामीले हेर्नुपर्ने कुरा चाहिँ जसले परमेश्वरलाई हेर्छ, जसले परमेश्वरको नजिक जान्छ, त्यसले परमेश्वरबाट उद्धार पाउँछ अथवा मुक्ति पाउँछ भन्ने बाइबलमा लेखेको हामी पाउँदैनौँ। तर बाइबलमा हामी यूहन्ना 3 अध्याय जसको 16 पदमा गएर हामी हेर्छौँ भनेदेखि जसले परमेश्वरलाई विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ भन्ने कुरा लेखेको हामी पाउँछौँ। त्यसकारण उहाँलाई भेट्नु, उहाँसँग जानु, उहाँसँग रहनुभन्दा पनि महत्त्वपूर्ण कुरा उहाँलाई विश्वास गर्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। हामीले हेर्न सक्छौँ मत्ती 17 अध्यायमा जब गएर हामी हेर्छौँ भनेदेखि चाहिँ त्यहाँनिर येशूका चेलाहरूको अगाडि एकजना भूत लागेको व्यक्तिलाई ल्याइएको छ, तर त्यो भूत लागेको व्यक्तिलाई त्यहाँनिर निको पार्न नसक्दै गर्दा येशूको उपस्थितिमा लगिएको छ। अनि त्यहाँनिर भनिएको छ कि अल्पविश्वासीहरू, कति समयसम्म म तिमीहरूको साथमा रहन्छु भनिकन येशूले बोल्नुहुन्छ। अनि यहाँनिर चेलाहरू छक्क परेका छन्। चेलाहरूले यति विघ्न शक्तिशाली कामहरू गरे, यति विघ्न गरिकन प्रभुको उपस्थितिमा रहे, प्रभुसँगै हिँडे, प्रभुले गरेका सबै कार्यहरूलाई देखे, प्रभुसँग शक्तिशाली कामहरूमा उनीहरू सहभागी थिए, तर त्यो भूत लागेको व्यक्तिलाई उनीहरूले निको तुल्याउन सकेनन्। त्यसपछि येशूकोमा गएर चेलाहरूले सोधे, प्रभु हामीले किन त्यसलाई निको पार्न सकेनौँ? अनि येशूले त्यहाँनिर भन्नुभयो, यस्तो प्रकारको बिमारी चाहिँ केवल विश्वासद्वारा र उपवासद्वारा मात्र निको पार्न सकिन्छ, प्रार्थनाद्वारा र उपवासद्वारा मात्रै छुटकारा आउँछ भनिकन त्यहाँनिर हामी बोलेको थाहा गर्न सक्छौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा नि चङ्गाई ल्याउने हो भनेदेखि, शक्तिशाली कार्य गर्ने हो भनेदेखि चाहिँ शारीरिक उपस्थिति भन्दा पनि आत्मिक विश्वासको खाँचो पर्छ। तपाईँले के देख्नुभयो र देख्नु भएनले फरक पार्दैन, तपाईँले कस्तो मानिसलाई चिन्नुभएको छ र चिन्नुभएको छैनले फरक पार्दैन, तर के तपाईँ विश्वास गर्नुहुन्छ? विश्वास सानो भए तापनि मेरो प्रिय मित्र, यो साह्रै शक्तिशाली हुन्छ। विश्वासलाई देखाउने हिसाबमा हामी कतिपल्ट देख्न सक्दैनौँ, तर बाइबलले हामीलाई बताउँदछ, यदि तिमीसँग सानो रायोको दाना जति विश्वास छ भनेदेखि यो पहाड हटेर जा भन्दा हटिजानेछ भनेर बाइबलमा लेखेको छ। यदि तपाईँसँग विश्वास छ भने यो रोग हटिजा भन्दा हटिजानेछ, यो शैतान हटिजा भन्दा भागिजानेछ। जसरी चेलाहरू दिनरात येशूसँग बसे, तर त्यो उनीहरूको विश्वासले, उनीहरूले देखेका कार्यहरूले त्यो भूतलाई धपाउन सकेनन्। त्यसै गरी आज धेरै विश्वासी जीवनमा, तपाईँ हाम्रो जीवनमा पनि यो कुरा हामी लागू हुन्छ। हामीले येशूलाई चिन्यौँ, येशूका वचनहरूलाई अध्ययन गऱ्यौँ, प्रभुसँग प्रार्थनामा गऱ्यौँ, आराधना गऱ्यौँ, गीत गायौँ, भजन गायौँ, प्रार्थना गऱ्यौँ, तर पनि त्यो विश्वासमा हामी स्वतन्त्रता पाउन सक्दैनौँ। त्यसकारण आजको दिन तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ हामी सङ्गति जानुपर्छ, परमेश्वरको उपस्थितिमा रहनुपर्छ, यो एकदमै राम्रो कुरा। तर योभन्दा आशिषमय कुरा चाहिँ परमेश्वरमा विश्वास गर्नुपर्छ, किनभने विश्वास बिनाको जीवन चाहिँ कहिले पनि सफल हुँदैन। बाइबलले भन्छ विश्वास बिनाको जीवन भनेको चाहिँ बीज बिनाको खेत भन्ने जस्तै हो। जहाँनिर खेत चाहिँ छ, एकदमै उर्वरा भूमि छ, तर त्यहाँनिर बीज छैन भनेदेखि त्यहाँ कुनै पनि कुराहरू फल फल्न सक्दैन, कुनै पनि फसलहरू त्यहाँनिर उम्रिन सक्दैन भन्ने कुरालाई पनि हामीले देख्नुपर्दछ। त्यसकारण प्रार्थना, हाम्रो प्रार्थनाको उत्तर तब मात्रै आउँछ जब हामी विश्वासका साथ प्रार्थना गर्छौँ अथवा परमेश्वरमाथि विश्वास गर्छौँ। अनि जब हामी विश्वास गर्छौँ, विश्वासले चाहिँ असम्भवलाई पनि सम्भव बनाउँछ भन्ने कुरालाई हामी हेर्न सक्दछौँ। जुन कुरा चाहिँ हाम्रो शारीरिक रूपमा हुनसक्छ, आर्थिक रूपमा हुनसक्छ, पारिवारिक समस्याको बिचमा हुनसक्छ, हाम्रो मण्डलीका समस्याहरूको बिचमा हुनसक्छ। जब तपाईँ विश्वासको साथ प्रार्थना गर्नुहुन्छ, विश्वासले असम्भवलाई पनि सम्भव बनाउँछ भनिकन बाइबलले लेखेको हामी पाउँदछौँ। हाम्रो आत्मालाई बलियो बनाउँछौँ अनि जब हामी आत्मिक रूपमा बलियो हुन्छौँ, हामी संसारका हरेक परिस्थितिहरूमाथि जित्न सक्छौँ, शैतानको हरेक योजनालाई हामी हराउन सक्छौँ। र जब तपाईँले विश्वासमा बलियो हुनुहुन्छ, बाइबलले देखाउँदछ यसले परमेश्वरको प्रशंसा गर्नेछ र यसले परमेश्वरबाट शान्तिलाई ल्याउनेछ। येशूमा जो भर पर्छ, जसले येशूमाथि विश्वास गर्छ, त्यसको जीवनमा भएको हरेक डरबाट, हरेक दुर्बलताबाट त्यो उठ्नेछ र त्यसले परमेश्वरको महिमा गर्नेछ। यो बाइबलको आज्ञा हो। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन हामी यो कुरालाई अनुभव गरौँ। साँच्चै मैले आजको दिनसम्म येशूलाई विश्वास गरेँ कि येशूसँग सङ्गत गरेँ, कि येशूका महान कार्यहरूलाई देखेर गुणगान मात्रै गरेँ, कि येशूले मेरो जीवनमा त्यो काम गर्नुहुन्छ भनेर विश्वास पनि गर्नुहुन्छ। यदि विश्वास गर्नुहुन्छ भने जीवन बदलिन्छ, यदि विश्वास गर्नुहुन्छ भने परिस्थितिहरू बदलिन्छ, यदि विश्वास गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँको जीवनमा सबै कुराहरू नयाँ हुन्छ भनिकन बाइबलले भन्छ। विश्वास भनेको चाहिँ के त भन्दा विश्वास चाहिँ काम बिना मरेतुल्य हुन्छ भन्छ बाइबलले। विश्वासलाई चाहिँ तपाईँ र मैले काममा प्रकटीकरण गर्नुपर्ने हुन्छ। जब हामी विश्वास गर्छौँ भन्छौँ तर काम गर्दैनौँ भनेदेखि त्यो विश्वास पनि मरेको विश्वास हो भनिकन बाइबलले भन्छ। त्यसकारण एउटा क्रियाशील विश्वास, एउटा सक्रिय विश्वासी भनेको चाहिँ काम गर्ने विश्वास हो। तपाईँ जे कुरालाई विश्वास गर्नुहुन्छ त्यही अनुसारको तपाईँ काम पनि गर्नुहुन्छ, जुन कुरा चाहिँ बाइबलको आज्ञा र तपाईँ र मेरो व्यक्तिगत जीवनमा पनि त्यो एउटा लागू हुने कुराहरू हो। त्यसकारण जब तपाईँ आकाशबाट बर्सिएको पानी लिनको निम्ति पानी परिरहेको हुन्छ अनि तपाईँ त्यहाँ जानुहुन्छ, तपाईँसँग थाप्ने भाँडो छैन भनेदेखि त्यहाँ जतिसुकै पानी परे तापनि तपाईँलाई केही पनि फरक पार्दैन, किनभने तपाईँसँग उगाउने भाँडो छैन, त्यसलाई भर्ने ठाउँ छैन। तर यदि तपाईँसँग कुनै भाँडो छ भनेदेखि त्यो पानी परिरहेको ठाउँमा लगेर त्यो भाँडोलाई राखिदिनु भयो भने त्यो केही समयभित्र त्यो भाँडो भरिन्छ। त्यसै गरी नै विश्वास पनि त्यही हो मेरो प्रिय मित्र। तपाईँको भाँडो, जब त्यो भाँडोलाई तपाईँले पानी परेको ठाउँमा राख्नुहुन्छ भने तपाईँ त्यहाँबाट प्रशस्ततामा ल्याउन सक्नुहुन्छ। तर तपाईँले त्यो पानी परेको ठाउँमा भाँडो छैन अथवा सानो छ भने तपाईँको जत्रो भाँडो छ त्यत्रै पानी भरिन्छ। त्यसरी नै हाम्रो जीवनमा छुटकारा आउने, हाम्रो जीवनमा आश्चर्य कर्म हुने, हाम्रो जीवनमा शक्तिशाली काम हुने पनि तपाईँ र मेरो विश्वासको भरमा। कत्रो भाँडो बोकेका छौँ, कत्रो विश्वास बोकेका छौँ, त्यत्रै काम तपाईँ र मेरो जीवनमा नै हुन्छ। हिब्रूको पुस्तक 11 अध्यायको 6 पदले भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ भनेर लेखेको हामी पाउँदछौँ। विश्वास बिना हामी परमेश्वरलाई खुसी तुल्याउन सक्दैनौँ। अनि जहाँ परमेश्वर नै खुसी हुनुहुन्न भनेदेखि त्यहाँनिर चङ्गाइका कुरा, त्यहाँनिर अचम्मका कार्यहरू कुरा, त्यहाँनिर शक्तिशाली काम हुने त असम्भव भइहाल्यो। त्यसकारण जससँग विश्वास छ त्यसले परमेश्वरलाई प्रसन्न तुल्याउँछ अनि जोसँग परमप्रभु प्रसन्न हुनुहुन्छ त्यसको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ भन्ने कुरालाई हामी देख्न सक्दछौँ। मत्तीको पुस्तक 17 अध्यायको 20 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, यदि तिमीहरूको विश्वास रायोको दाना जस्तो मात्रै भयो भने पनि तिमीले यो डाँडालाई यहाँबाट सर भन्यौ भने त्यस्तै हुनेछ भनेर बाइबलले लेखेको छ। भन्नुको अर्थ रायोको दाना सानोभन्दा सानो विश्वासले पनि जीवनमा परिवर्तन ल्याउँछ, जीवनमा आश्चर्य काम ल्याउँछ, जीवनमा शक्तिशाली कुरा ल्याउँछ भनिकन बाइबलले बोल्दछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले येशूलाई चिन्नुभयो, तपाईँको येशूसँगको सङ्गत छले मात्रै फरक पार्दैन। हामीलाई थाहा छ नि, 5000 व्यक्तिले जब येशूले खाना खुवाउनु भयो, ती 5000 व्यक्तिले येशूलाई चिन्थे, 5000 व्यक्तिको येशूसँगको सङ्गत थियो। येशूले गरेका हरेक कामहरूमा उनीहरू साक्षी थिए। उनीहरू त्यो कुराहरूले नै देखिकन उनीहरू गवाही बाँड्न सक्थे। तर तपाईँलाई थाहा छ, येशूले चुनेका त्यति 12 जना चेला मात्रै भए। येशूको शक्तिशाली काम गर्नको निम्ति आफ्नो जीवन आहुति दिने त्यति 12 जना चेला मात्रै भए। ती 5000, ती 7000, ती 3000 मानिसहरू त केवल रोटी खाने साक्षी मात्रै बने। त्यसकारण आजको दिनमा पनि हामी मण्डलीमा जाँदैछौँ, प्रभुमाथि विश्वास गरेर अगाडि बढ्दैछौँ, प्रभुसँग नजिक हुँदैछौँ। हामी के गर्दैछौँ? हामी साँच्चै गवाही दिने व्यक्ति बन्दैछौँ कि हामी रोटीको साक्षी बन्दैछौँ? परमेश्वरले यसरी काम गर्नुहुन्छ भन्ने साक्षी बन्दैछौँ। आज तपाईँमा निर्भर गर्छ तपाईँ कस्तो बन्ने हो। मर्कुस पुस्तक 9 अध्यायको 23 पदले भन्छ, यदि तिमी विश्वास गर्छौ भने यी सबै कुरा सम्भव छ भनिकन लेखेका हामी पाउँदछौँ। जसले विश्वास गर्छ त्यसमा कुनै पनि कुरा असम्भव छैन, तर जसले विश्वास गर्दैन त्यसमा कुनै पनि कुरा सम्भव छैन। त्यसकारण मेरो प्रिय मित्र, आज यदि तपाईँ असम्भवलाई सम्भव बनाउन चाहनुहुन्छ भने आफ्नो विश्वासलाई बलियो तुल्याउनुहोस्, आफ्नो विश्वासको घेरालाई ठुलो बनाउनुहोस्, आफ्नो विश्वासको भाँडोलाई ठुलो बनाउनुहोस्। जब परमेश्वरले आशिषको वर्षात गर्नुहुन्छ, तपाईँको भाँडो अनुसार परमेश्वरले तपाईँलाई भर्नु पनि हुनेछ भनिकन बाइबलमा हामी हेर्न पाउँदछौँ। त्यसकारण येशूसँग हेर्नेहरू धेरै थिए, तर येशूमा पूर्ण विश्वास गर्नेहरू लिएर संसारलाई परिवर्तन गर्छन्, ती चाहिँ एकदमै थोरै मात्रै हुन्छन्। त्यसकारण उपस्थिति आशिष हो मेरो प्रिय मित्र, सङ्गत चाहिँ प्रेरणा हो मेरो प्रिय मित्र, तर बलियो विश्वास चाहिँ आत्मिक जीवनको चाबी हो, जसले हरेक बन्धनलाई खोल्न सक्छ, जसले हरेक परिस्थितिलाई नयाँ तुल्याउन सक्छ भनिकन बाइबलले भन्दछ। त्यसकारण तपाईँ प्रभुको उपस्थितिमा जानुहुन्छ, तपाईँ आशिषको माहौलमा हुनुहुन्छ, तपाईँ असल व्यक्तिहरूको परमेश्वरको सङ्गतमा रहनुहुन्छ, तपाईँ एकदमै प्रेरणादायी जीवन जिउँदै हुनुहुन्छ। तर यदि तपाईँ विश्वास साथ अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँसँग ढोका खोल्ने चाबी पनि छ। जससँग ढोका खोल्ने चाबी छ त्यो घरभित्र भएको, त्यो आशिषको भण्डारभित्र भएका सबै कुरा उसको हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, म तपाईँलाई उपस्थिति, सङ्गति र बलियो विश्वासमा खडा हुनको लागि आग्रह गर्छु। आजको दिन तपाईँको जीवनमा साँच्चै नै एउटा अचम्मको काम हुनेछ, शक्तिशाली कार्य हुनेछ। अनि यो कार्यको निम्ति आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। शरीरमा छौँ, दुर्बल छौँ, धेरैवटा कुरामा हामी चुक्छौँ, तर आजको दिन तपाईँ परमेश्वरको उपस्थितिमा एउटै कुरा माग्छु, हाम्रो दुर्बलतालाई तपाईँ परमेश्वरको प्रेमले, हाम्रो जीवनमा भएका समस्यालाई तपाईँ परमेश्वरको उपस्थितिले घेर्नुहोस् र हामीलाई प्रभु तपाईँको उपस्थिति र प्रेरणामा मात्रै जिउने व्यक्ति होइन, तर तपाईँसँग विश्वास गरिकन, रायको दाना जस्तै विश्वास गरिकन पहाड उखेल्न सक्ने सामर्थ्यमा तपाईँले खडा गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु। जसरी चेलाहरू येशूसँग हिँडे, येशूका गरेका कार्यहरूलाई देखे, अन्तिम घडीमा जब कार्य गर्ने समय आयो त्यो घडी उनीहरूले भूतलाई धपाउन सकेनन्। येशूले भन्नुभएको छ, अनि यस्तो प्रकारको भूत चाहिँ केवल विश्वास, प्रार्थना र उपवासद्वारा मात्र निस्कन सक्दछ। त्यसकारण मेरो प्रिय मित्र, हामीलाई विश्वास गर्ने, प्रार्थना गर्ने, उपवास गर्ने विश्वासी बनाउनुहोस् र हाम्रो जीवनबाट चमत्कार तपाईँले सुरु गर्नुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै महान परमेश्वर तपाईँसँग हुनुहुन्छ। उहाँले तपाईँको विश्वासलाई अझै बलियो बनाउनुहुनेछ, तपाईँलाई शक्तिशाली र सामर्थ्य पनि तुल्याउनुहुनेछ। त्यसकारण परमेश्वरसँगको उपस्थितिले तपाईँको जीवनमा शक्तिशाली काम गर्नेछ। त्यसकारण हामी चाहिँ आजदेखि उसो परमेश्वरको सङ्गत मात्रै होइन, परमेश्वरको उपस्थितिमा मात्र होइन, तर परमेश्वरमा पूर्ण भरोसा गर्ने व्यक्ति हुनुपर्छ। जसरी परमेश्वरको राज्यमा परमेश्वरको उपस्थितिमा खडा हुँदै मोसाले शक्तिशाली काम गरे, त्यसरी नै शक्तिशाली काम गर्ने व्यक्ति परमेश्वरले तपाईँलाई बनाउनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला। तपाईँहरूको प्रार्थनाको लागि धेरै धन्यवाद। तपाईँले हाम्रो लागि प्रार्थना गर्नुभयो, अझै धेरै प्रार्थना गरिदिनु होला, विशेष गरी पाहुना घरको लागि, मण्डली भवन मर्मतको लागि परमेश्वरको आशिष र अनुग्रह आउन सकोस् भनिकन हजुरले प्रार्थनामा याद गरिदिनु होला। साथै तपाईँहरूको पनि त्यस्तै कुनै प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको सामर्थ्य, परमेश्वरको चमत्कार र परमेश्वरको शक्तिले तपाईँको जीवनमा काम गर्नेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।